सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। आज सासु दिदीले साउने संक्रान्तिको खाना बोलाउनु भएको कारणले गर्दा दिदीको घरतर्फ लाग्दैछौँ र दिदीले के के परिकार बनाउनु भएको रहेछ, ठट्याउली र रमाइलो गफ गाफ हुनेछ। फाइनली दिदीको घर आइपुग्यो। अब दिदी र दाईको रिएक्सन के के छ हेरौँ ल। ल हेर्नु, भाँडा सफा गर्ने कार्यक्रम रहेछ के हो। हेलो दाई, के छ?
अब यस्तै हो, अब हेर्नु न, यसलाई खाना दिने म यो मलाई हान्छ हेर न यसले। तँलाई कसले दिन्छ मामा?
अब कतिवटा बच्यो? तिनवटा।
तिनवटा बज्यो। अब दसैँलाई ठुलो चाहिँ दसैँलाई हो कि र सानो चाहिँ अब तिहारलाई मागेको छ अब त्यो।
ए ल ल, अब यो तिहारमा गिरिराज खाने भनेर यसरी राख्नु भएको छ। तल फेरि लोकल भालेपोथी रहेछ। यो लोकल भालेपोथीले अन्डा पारेछ।
त्यसले त अन्डा पारेर नै गुड दिएको जम्मा एउटा तल निकाल्यो जति पार्छ।
यहाँ साउने संक्रान्ति मनाउन। यो कुकुरको नाम टोमी हो। यसले गाउँभरि बिङ्ना गरेर उही अङ्ग्रेजले पाकिस्तान र इन्डियालाई कश्मीर दिएर लडाए जस्तो यो कुकुरले पुरा मालिकहरूलाई लडाइरहेछ। ल हेर्नुहोस्, नखाइ नि खाम खाम जस्तो यति बाक्लो बाक्लो पिस। ल हेर्नु, अब सेकुवा बन्दैछ है यो। साउने संक्रान्ति यसरी मनाउँदैछौँ हामीले। ढिलै भयो नि साउने संक्रान्ति मनाउँदैछौँ। ढिलै आयो कडा आयो हजुर।
ठुलो मम्मीलाई नमस्ते, धेरै धेरै माया छ। मेरो बटरफ्लाई ठुलो मम्मीलाई भनेछ।
बटर
पुतली र बटरफ्लाई।
ल यसरी बन्दैछ है पोर्कको सेकुवा। दिदीहरूको घरको साउने संक्रान्ति अब चेस गरेर दाइले र मैले सुरु गरेँ। ल ल हजुरहरूले नै मनाइसक्नुभयो होला, हामीले त मनाउँदैछौँ है।
ल
ल ट्वाक्क सिलौटोमा पिसेको अचार, ल हेर्नु ट्वाक्क, यति मजा आयो। जिन्दगीमा यति खुसी पनि आउँदो रहेछ। म जब रिटायरमेन्ट भएर काठमाडौँमा गएको थिएँ, मेरो दिदी भन्नुपर्दा मेरो सासू दिदी र दाईलाई मेरो सोच, आनन्द जेठानको विचार र मेरो ठुलो जेठानको व्यवस्थापनले गर्दा मेरो माइजू नभए पनि आमाले जस्तै सम्झेर यो मेरो लागि एकदम ठुलो प्रोग्राम छ। त्यस कारणले गर्दा सासूको असेट हाम्रो दिदीले मेटाइदिनु भएको छ। चारजनाले एकदम धेरै मिस गरेको छौँ, सम्झेको छौँ। मैले एउटा नेपाली इतिहासमा पढेको थिएँ, एउटा आमाको असेट र आमाको भूमिका दिदीले गर्नुहुन्छ विचारले यहाँ ल्याइयो। यहाँ ल्याएर पनि एकदम भने जस्तो भइरहेको छ। भगवानको कृपाले गर्दा कहाँ थियौँ हिजो भनेपछि कहाँ अहिले यहाँसम्म आइएछ, यो भगवानको then हो र सम्पूर्ण हाम्रो माइजूको परिवारले गर्दा यहाँसम्म भइएछ। हाम्रो माइजूको परिवारलाई पनि मेरो तर्फ र दिदी र दाईको तर्फबाट धेरै धेरै धन्यवाद छ। धेरै मेरो साथीहरूले भन्नुहुन्छ दाईको घर कहाँ हो भनेर। भन्नुपर्दा दाईको घर नुवाकोट जिल्लामा पर्छ। नुवाकोट जिल्लाबाट काठमाडौँ जानुभयो, त्यसपछि काठमाडौँबाट यहाँ आएर यति राम्रो व्यवस्थापन भएर प्रगति गर्नुपर्छ। यो प्रगति भगवान्ले पक्कै राम्रो गराइदिनु हुनेछ। सासू दिदी र दाईलाई प्रगतिको कामना। पर्दो र सक्दो हाम्रो सम्पूर्ण मेरो माइजूको परिवार छ। मामाले त कति गर्नुहुन्छ यो हाम्रो मामासित मैले आकलन गर्दिनँ, किनकि हाम्रो मामाले जो गर्नुभएको छ हाम्रो परिवारमा त्यो कसैले पनि गर्न सक्दैन। फेरि मामालाई सम्झे, मामालाई आज निमन्त्रणा गरिएको थियो, कारणवश आउन सक्नु भएन। फेरि पनि मामालाई मिस गरिरहेछ र अब हामीले साउने संक्रान्तिको कार्यक्रम सुरु गर्छौँ।
गाइज
लासो
ल लसो गाइज, ढिलै भए पनि साउने संक्रान्ति चेयर्सको साथ दाइले र मैले सुरु गरियो।
लसो लसो। अब
सुरु।
रोटी त धेरै हुन्छ होला भाइ।
ल दामी रहेछ त।
ल हेर्नुहोस्, साथसाथमा यो पनि छ है।
आऊ।
यसको किम्मत त मैले भन्नै सक्दिनँ, बहुत महँगो छ।
माउरीको चाका भन्थ्यो पहिला त, आज चाहिँ
ठोकने रोटी। अब ठुल्ठुलो होटलमा जाने भने यसलाई पिनट भन्छ के अरे, अब हाम्रोमा पिनटभन्दा राम्रो एकदम मिसकट यति तगडा चटनी बनाउनुहुन्छ। दिदीको सबभन्दा फेभरेट चटनी हो यो।
कोक हाल्नु नि त भेना यसमा।
एकछिनपछि
फेरि
पानी हाल्ने कि कोक हाल्ने तपाईँले?
कोक हाल्नु न मिठो।
एक थाल त भइसक्यो, अब के के खाने हो?
खानुपर्छ।
जे हात आउँछ उयो खाने। भेना मिसाउने मिसाउने।
आज दिउँसो नास्ता पनि खाइएन, तर फेरि काम भने खेतमा गएर झार यति खतरा गरियो, 1 घन्टा कन्टिन्यू काम, त्यसपछि बल्ल यहाँ आइयो है। अब यो खानेपिने हाम्रो धेरै बेरै हुन्छ जस्तो छ। अब दुःख सुख हाम्रो चल्दै जान्छ फेरि यहाँ। दाइ, हजुरलाई नुवाकोटदेखि आएर यहाँ कपिलवस्तुमा केही समस्या र केही यसो दुःख लागेको कुराहरू या खुसी लागेको कुराहरू केही भन्नु है।
केही दुःख लागेन बाबु भाइ, अब यस्तै हो जिन्दगी, केही छैन। कहाँ जन्म्यो कहाँ मरण भन्ने कुरो थाहा हुँदो रहेछ। अब कपिलवस्तु आइएछु, बसिएछु, खाइएछु, पिएछु, मलाई रमाइलो रोमान्टिक एकदम आनन्द छ अहिले। अब मलाई हेर्ने भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दाजुभाइ, इष्टमित्र, देउ छोरा पनि छ, देउपित्र इष्टमित्र सबै हुनुहुन्छ।
छोरा पनि छ।
धेरै धेरै धन्यवाद छ मेरो लागि। म केही भन्नु चाहन्न, यतिमै टुङ्ग्याउँछु। हजुर नमस्कार तपाईँलाई, लसो फ्याबुल्ला, बाई बाई।
दिदी, हजुरले यो साउने सङ्क्रान्तिको यो खानपिन कार्यक्रममा सबैभन्दा धेरै कसलाई सम्झिनु भएको छ?
कसलाई भनौँ?
हेरिरहेको कसलाई भनौँ।
तपाईँको इच्छाले जसलाई भनेछ त्यसलाई भन्नु त।
ए बरे मैले त भनिहालेँ नि अघि नै, बहिनी सम्झिन्छु। अब आमा मुनिको दिदी म हो भरे होइन, अब माइतीहरूले नि अहिले नमान्ने, त्यही भएर यसो बहिनीलाई सम्झेँ, बहिनी ज्वाइँ सम्झेर बोलाएको, मिठो नमिठो खाइयो, दुःख सुख बात गरियो, यही त हो नि बाबु, अरू त के गर्ने।
भगवानको कृपाले गर्दा हाम्रो ठुलो जेठान, माइला जेठान, साइला जेठान, हाम्रो डोलु, सबभन्दा पूजनीय आदरणीय मेरो मामा र म, साथसाथमा हाम्रो विपिन पनि छ।
भगवान्को कृपाले। हजुर। मामा बा
परिवारमा राम्रो हुँदैछ, अझै राम्रो होस् भन्ने हामीले भगवान्सित एकदम प्रार्थना र आशीर्वाद मागेको छौँ, पक्का हुन्छ।
होस्
अघिल्लो साल हामीले घर बनाउने प्लान गरेछौँ, यो साल हामीले जग्गा किनेर खुसियाली मनाउँदैछौँ।
मनाउँदैछौँ।
ल है, अघिल्लो साल घर बनाएपछि फेरि यस्तै रमाइलो भिडियो हेरौँ ल है। आज हाम्रो दिदी सासूको घरमा साउने संक्रान्ति खाने कार्यक्रममा आएको थियौँ। दिदी र दाईको पुरानो कुराहरू सुनेर पुरा फुल इन्जोय ल्याइयो। बुढा पुरानाको कुरा पनि सुन्नुपर्छ र हामीले त्यो सिक्लाई गर्नुपर्छ। मान सम्मान प्रतिष्ठा त हामीले बुढा पुरानालाई गर्नुपर्छ, साथसाथमा कुरा पनि सुन्नुपर्छ है गाइज। भन्दै आजको भ्लग यहीँ समाप्त गर्दछु। Okay, bye bye.